हेलो नमस्ते, प्रेम केसी ब्लगमा स्वागत छ सम्पूर्णमा। आज चाहिँ एकदमै बिहानै बिहानैको अवस्था हो यो हैन, एकदमै चिसो पनि छ। सम्पूर्णमा न्यानो न्यानो अभिवादन भन्न चाहन्छु हैन। अब खासै बाहिरतिरको काम पनि अहिले छैन हैन, चिसोको कारणले पनि होला अहिले चाहिँ एकदमै कामहरू कम भइरहेको अवस्था छ। र आज हामी काठमाडौँतिर लोकल ट्रिप गर्नको लागि हामी जाँदैछौँ। तपाईँहरूलाई पनि के छ कसो छ, बाटोहरू कस्तो अवस्था छ, जामहरू कतिको हुन्छ हैन काठमाडौँमा लोकल ट्रिप गर्नलाई। अब चुप लाएर बस्नुभन्दा हैन, यसो फाटफुट कामहरू पनि सस्तो मस्त त्यतिकै बस्नुभन्दा हैन, साथीभाइले यसो दिएको कामहरू पनि गर्दैछु साथीहरू हैन। एकदमै नेपालमा चाहिँ अहिले मन्दी भएको अवस्था पनि छ, कामहरू रोजगारहरू एकदमै कम अवस्थासम्म छ हैन। अब जस्तो छ त्यस्तै भए पनि हैन, चुप लाएर बस्नुभन्दा सानोतिनो कामहरू पनि हामी चाहिँ गरौँ न त भनेर हामी लागिरहेको छौँ। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ हैन, के कस्तो अवस्था छ, कुन ठाउँमा के छ भन्ने कुरा हजुरहरूलाई देखाउने छु है त, हेर्दै रहनु होला। साथीहरू आज चाहिँ यहाँ सामान लोड भइसकेको छ। यो कोरियन हस्पिटलको अगाडि हो हैन, यहाँ तिनवटा गाडी छ। ए साथीहरू यो चाहिँ भाइको गाडी है, यो गाडी पनि लोड भइसकेको छ। अब दुईवटा गाडी लोड भइसक्यो। यो चाहिँ यो सामान भनेको ड्राइभिङ स्कुल पनि छ साथीहरू यहाँनिर है, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ए अब यहाँ ए
अलिकति यस्तो नहल्लिन्छ क्या।
हामी चाहिँ खसी बजार कटिसकेको छौँ है। अब कलङ्कीको चोकमा पुग्दैछौँ हामी। कलङ्की चोकमा चाहिँ एकदमै जाम हुन्थ्यो पहिला है, अहिले एकदम आनन्द भइरहेछ। रिङ रोड घुम्ने गाडीहरूलाई चाहिँ सरसर्ती यहाँ रोक्नै पर्दैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्दै रहनु होला यो भिडियो अन्तिमसम्म है, के कसो छ तपाईँहरूलाई देखाउने छु होइन। ए अब यो चिन र नेपाल बिच चाहिँ भएर यो रोड बनाएको अवस्था छ है, पुरै यो अन्डरग्राउन्ड हो, तपाईँहरूले देख्न सक्नुहुन्छ मजाले। ल हेर्नुहोस् यहाँनिर है, यस्तो दामी छ। जुनसुकै चोकमा पनि यो अवस्थाको रोडहरू भयो भने चाहिँ नेपालमा धेरै राम्रो हुन्छ भन्ने हामीले आशा गरेका छौँ है। ल हेर्नुहोस् यहाँ यो अवस्था चाहिँ अलिकता हामी गाडीमा हिँडेको कुदिरहेको कारणले गर्दाखेरि चाहिँ अलिकता बब्लिङ गरिरहेको अवस्था छ है साथीहरू है। यो गहिरो गहिरो पनि छ। यहाँबाट हामी कलङ्कीको पुल मुनिबाट अन्डरग्राउन्डबाट छिरिसकेको छौँ है त साथीहरू। ल साथीहरू हामी सीता पाइलातिर पुग्दैछौँ है। ए भान्जा सुदीप हुनुहुन्छ यहाँनिर, अनि ज्वाइँ साहब हुनुहुन्छ है, ए पवन सर हुनुहुन्छ यहाँ। अब यस्तै छ साथीहरू, जाममा परिरहेको छौँ हामी। अब लोकल ट्रिप गर्नलाई पनि काठमाडौँमा अलिकति गाह्रै छ, अफिस टाइम लाग्ने है, हरेक समस्याहरू भइरहेछ साथीहरू। यस्तै छ, हामी हलचोकसम्म जाँदैछु है, के कसो छ हलचोकतिरको पनि अवस्था हामी देखाउने छु है त। श्री बङ्गलामुखी भगवती मन्दिर पनि यहाँ भित्रै छ है। हामी चाहिँ सामान अनलोड गर्ने ठाउँमा आइसकेको छौँ साथीहरू। यस्तो अवस्था छ यहाँनिर है। स्वयम्भू हलचोकै साथीहरू।